नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सर्वोच्च अदालतले काठमाडौँ उपत्यकामा खोला तथा नदी किनारमा संरचना बनाउँदा 20 मिटर छोड्नुपर्ने फैसला गरेपछि उत्पन्न समस्याबारे सर्वत्र चासो देखिएको छ। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सर्वोच्चको यो फैसला कार्यान्वयन गरिने सूचना जारी गरेपछि फैसलामाथि पुनरावलोकन हुनुपर्ने आवाज उठिरहेको छ। यता मेयर बालेनलाई सत्तारूढ दल नेकपा एमाले काठमाडौँ न्युरोड सडक पेटी विवाददेखि लखेटिरहेका छन्। एमालेलाई यति बेला कांग्रेसले समेत बालेनको लोकप्रियता मास्न सहयोग गरिरहेको देखिन्छ। पछिल्लो समय काठमाडौँको फुटपाथ विस्तारको विवादले प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन आम्ने सामने भएका बेला प्रधानमन्त्री ओलीले तल्लो तहका नेतालाई प्रयोग गर्दै बालेन विरुद्धको मोर्चा मैदानमा उतारेका छन्। कार्यपालिकाको बैठकमा त एमाले सदस्यहरूले बालेनलाई प्रहार गरिरहेका छन्। बालेनको पछिल्लो काम र अभिव्यक्तिलाई लिएर उपमेयर सुनिता डंगोलले समेत विरोध गरिरहेकी छिन्। यसअघि पार्टीको भनसुन छाडेर बालेनलाई साथ दिइरहेकी उपमेयर समेत शीर्ष नेतृत्वको आदेश पालना गर्दै उनको विरोधमा उत्रिएकी हुन्। यसरी हेर्दा बालेन चौतर्फी घेराबन्दीमा परेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, उपत्यका सडक विस्तार पीडित संघर्ष समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। खोला छेउमा 20 मिटर छाड्नुपर्ने सर्वोच्चको आदेश त्रुटिपूर्ण भएको भन्दै सोमबार समितिले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाएको हो। प्रधानमन्त्री ओलीले सर्वोच्चको आदेशको परमादेश अनुसार नदी छेउका बस्तीहरू हटाउन नसकिने बताएका छन्।
खोला छेउका 20 मिटर छाडेर भौतिक संरचना बनाउन सर्वोच्चले दिएको आदेशप्रति असन्तुष्टि जनाउँदै उपत्यका सडक विस्तार पीडित संघर्ष समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई उपत्यका सडक विस्तार पीडित संघर्ष समितिले ध्यानाकर्षण पत्र बुझाएको हो। खोला किनारको थप 20 मिटर छाडेर मात्रै भौतिक संरचना बनाउन पाउने सर्वोच्चको आदेश त्रुटिपूर्ण रहेको भन्दै स्थानीयले समेत विरोध गरिरहेका छन्। त्यसै अनुसार संघर्ष समितिका पदाधिकारीहरूले प्रधानमन्त्री गुहारेका हुन्।
एकदम शान्तिपूर्ण साइलेन्ट तरिकाले जुन चाहिँ उहाँहरूले गरेको गल्तीको चाहिँ हामी उहाँहरूलाई यो गल्ती त्यतिखेर भएछ 75 सालमै जुन न्यायाधीशहरूले चाहिँ मागेका थिए, जब मुद्दा हालियो यो उसमा चाहिँ माग दाबी नभइकन मुद्दा हाल्दाखेरि के हो त तपाईँहरूको धारणा भनेर नगरपालिकालाई पनि मागेको छ। प्रधानमन्त्री 16वटा विपक्ष पारेर चाहिँ जुन माग दाबी गरेको थियो त्यतिखेर उहाँहरूले उत्तर दिनु भएन, ध्यान दिनु भएन। जब सडकमा आए जनता तब उहाँहरूको ध्यान आकर्षण भएको छ। छिटोभन्दा छिटो उहाँहरू भ्याकेटमा गएर हाम्रा घर जग्गाहरूमा जुन किनबेच रोक जुन चाहिँ हाम्रो अहिले बन्देज लगाएको छ अदालत, त्यस्तो रोकाफोका भएन भने हामी जहाँ पनि जान तयार छौँ, अदालत होइन सर्वोच्च अदालतसम्म पनि जान तयार छौँ।
यता प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच आरोप प्रत्यारोप समेत चलिरहेको छ। महानगर प्रमुख शाह सर्वोच्चको आदेशलाई कार्यान्वयन गर्नुपर्ने पक्षमा उभिएका छन् भने प्रधानमन्त्री ओली सर्वोच्चको फैसलालाई उल्टाउने पक्षमा देखिएका छन्। ओली महानगर प्रमुख शाहप्रति आक्रामक समेत देखिएका छन्। सोमबार उपत्यका सडक विस्तार पीडित संघर्ष समितिको ध्यानाकर्षण पत्र बुझ्दै ओलीले मुआब्जा दिएर पनि संरचना हटाउन नसक्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई लक्षित गर्दै ओलीले आफूसँग जादुको छडी नभएको समेत बताएका छन्।
सम्मानित सर्वोच्च अदालतबाट त्यस प्रकारको फैसला आएको र त्यो फैसलाबाट केही मान्छे खुसी भए होलान्। वास्तवमा आफूलाई कुछ पराक्रमी देखाउन खोज्ने र जनताको वास्ता नगर्ने त्यस्ता तत्त्वहरू खुसी भए होलान् र तिनीहरूले मापदण्ड कार्यान्वयन गर्छु भनेर गर्ने भनेर उताउलिएर निर्णय गरेका होलान्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोड्यो उसबाट छोड्यो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ।
त्यसो त केही समय अघिदेखि मेयर शाह विरुद्ध संस्थागत रूपमै लागिरहेको छ एमाले। तर एमालेका सांसद रघुजी पन्तले भने सोमबार प्रतिनिधि सभामा काठमाडौँका मेयर बालेन शाहले गरेको कामलाई समर्थन गरेका छन्।
कि सर्वोच्च अदालतले गरेको अहिलेको फैसलाले थप दायाँ बायाँ 20-20 मिटर जग्गा अधिग्रहण गर्ने जुन कुरा आएको छ, जुन फैसला भएको छ, त्यो फैसलाप्रति नेपाल सरकारले अत्यन्त तदारुकता देखाएर प्रधानमन्त्री स्वयंले त्यसबारेमा चासो लिएर एउटा समिति गठन गर्नुभएको छ र त्यो समितिले छिटै रिपोर्ट दिँदैछ। र तर सबभन्दा मुख्य कुरा, म आफैलाई पनि सर्वोच्च अदालतको निर्णय पालन गर्न पाए मात्रै हुन्थ्यो, त्यसमा टिप्पणी गर्न नपरे हुन्थ्यो। तर यो निर्णयले वास्तवमा ठुलो एउटा अन्यल र अराजकता उत्पन्न गरेको हुँदाखेरि यो निर्णयमाथि पुनर्विचार गरेर यो निर्णयलाई समयानुकूल बनाउनको लागि सरकार भ्याकेटमा अथवा पुनरावेदनमा सरकार तत्काल जानुपर्छ। यसलाई पुनरावलोकनको लागि नेपाल सरकारले तत्काल पाइला चाल्नुपर्दछ।
खोला किनारमा थप 20 मिटर जमिनमा भौतिक संरचना निर्माण गर्न नदिने सर्वोच्चको आदेशपछि अहिले सरकार र काठमाडौँ महानगर आम्ने सामने भएका छन्। पछिल्लो केही महिना यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच जुहारी चलिरहेको छ। फुटपाथ विस्तारदेखि चलेको जुहारी अहिले नदी किनारका बस्तीहरू हटाउनेसम्म पुगेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ।
खोला किनारमा थप 20 मिटर छाडेर संरचना बनाउन सर्वोच्चले दिएको आदेशपछि राजनीतिक दलहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आम्ने सामने भएका हुन्। मेयर शाह जसरी पनि सर्वोच्चको आदेश कार्यान्वयन गर्ने पक्षमा छन्, तर सरकारले सर्वोच्चको आदेश न्यायसंगत नभएको भन्दै पुनरावलोकनमा जाने तयारी सुरु गरेको हो।
खोला किनारका थप 20 मिटर छाडेर भौतिक संरचना बनाउन सर्वोच्च अदालतले दिएको आदेश काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा ल्याएपछि अहिले यसको चौतर्फी विरोध भइरहेको छ। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा नदी किनाराबाट 40 मिटर छाडेर मात्रै संरचना बनाउन सर्वोच्चले दिएको आदेश काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गर्न थालेपछि राजनीतिक दलका साथै स्थानीय पनि विरोधमा उत्रिएका हुन्। सर्वोच्च अदालतले नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि काठमाडौँ र भक्तपुरका स्थानीय विरोधमा उत्रिएका छन्। यता प्रमुख राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले अदालतको आदेश त्रुटिपूर्ण भएको बताउन सुरु गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीले उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसलाले निजी सम्पत्तिमाथिको संवैधानिक अधिकार हनन हुने निष्कर्ष निकालेको छ। तर काठमाडौँ महानगर प्रमुख बालेन शाह भने सर्वोच्चको यो निर्णय विरोधका बीच पनि कार्यान्वयनमा ल्याउन अग्रसर देखिन्छन्। तर सरकार भने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जाने तयारीमा लागेको छ। महानगर प्रमुख शाहले स्ट्याटस लेख्दै भनेका छन्, खोलाको मापदण्ड र कानून आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानून बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानून र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई भन्दै प्रश्न उठाएका छन्।
यता काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकन हुनुपर्ने मुख्य सचिव एकनारायण अर्यालले बताएका छन्। उनले आइतबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन हुनुपर्ने बताएका छन्।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ। सामानहरू अभाव हुने, मूल्य वृद्धि हुने यस्तो खालको प्रचलन चाहिँ छ क्या।
सर्वोच्चले गत साउन 21 गते सरकारका नाममा आदेश जारी गर्दै बागमती र उपत्यकाका अन्य नदी छेउ अतिक्रमण गरी अनाधिकृत रूपमा बसेकाहरूलाई अन्यत्र सारी खाली गराउन आदेश दिएको थियो। यसअघि सरकारले नदी किनारा दायाँ बायाँ 20-20 मिटर कायम गरी खाली छाड्नुपर्ने गरी तय गरेको मापदण्डमा हेरफेर गर्दै सर्वोच्चले 2080 साल पुस 3 गते थप 20 मिटर बढाउन सरकारको नाममा आदेश समेत दिएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यसैबीच काठमाडौँ उपत्यका मेयर्स फोरमले नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसला पुनरावलोकन गर्न माग गरेको छ। बागमती र यसका सहायक नदी किनारको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यका मेयर फोरमले माग गरेको हो। फोरमको बैठकले हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मारमा पर्ने निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारमा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न गत पुसमा आदेश दिएको थियो। उक्त आदेशको पूर्णपाठले नदी किनारमा 20 मिटर छाड्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। सर्वोच्चको फैसला बमोजिम काठमाडौँ महानगरले थपिएको 20 मिटर क्षेत्रमा कुनै पनि संरचना बनाउन रोक लगाएपछि बहस सुरु भएको हो। सर्वोच्चको फैसलाप्रति काठमाडौँ उपत्यका मेयर्स फोरमले ध्यानाकर्षण भएको जनाएको छ। फोरमले विगतमा नेपाल सरकारले नै निर्धारण गरेको मापदण्डका आधारमा जमिनको किताकाट, खरिद बिक्री, स्वामित्व हस्तान्तरण भइरहेकोमा हाल अदालतको फैसलाले आजीवन संघर्ष गरी कमाएको सम्पत्तिबाट विमुख हुनुपर्ने स्थिति आएको जनाएको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।